चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारका पर्खालहरुमा कुदिएका जैविक विविधता र संरक्षणको जीवन्त चित्रहरुले पर्यटकहरूलाई निकै लोभ्याउने गरेको छ। निकुञ्ज प्रवेशद्वारदेखि हात्तीसारसम्मको करिब 500 मिटर लामो पर्खाल अहिले उला आर्ट ग्यालरी नै झैँ बनेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य समेत रहेका संरक्षणकर्मी वीरेन्द्र महताले को पहलमा पर्खालहरूमा जीवजन्तु, पक्षी, जलचर लगायतका सुन्दर तस्बिरहरू कुदिएका छन्। महतोका अनुसार ताल विश्व वन्यजन्तु कोषले 5 लाख रुपैयाँ अनुदान दिएपछि तस्बिर बनाउने काम भएको हो। पर्खालमा पेन्टिङको काम सुरु भएको करिब एक महिना भएको छ। 5000 वर्ग मिटरको यो विशाल क्यानभास रङ्गाउने अभियान अबको एक महिनामा सक्ने लक्ष्य रहेको कोषका प्रेम पौडेलले बताउनु भएको छ। विशाल पर्खालमा हात्ती, गैडा, बाघ र एक सिँगे गैडा, घडियाल, मगर, गोही, भालु, मृग, हरिण, मयूर र चराचुरुङ्गीका चित्रहरू कुदिएका छन्।